आजको यस कार्यक्रम 89औं जन्मोत्सव युगपुरुष अमर डाक्टर गोपाल गुरुङ ज्युको यस कार्यक्रमको सभाध्यक्षज्यू, साथै यसै कार्यक्रमको प्रमुख अतिथिमा आउनुहुने मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रवक्ता भिमसेन तामाङज्यू, त्यसै गरी विशेष अतिथिमा रहनुभएका मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य तथा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य मेलना मथिदुङज्यू, त्यसै गरी बागमती प्रदेश सभाका सदस्य पासाङ डोल्मा बहिनीज्यू, साथै मञ्चमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू, जिल्ला सभाका पदाधिकारीज्यूहरू, वडाबाट, गाउँपालिकाबाट पाल्नु सम्पूर्णमा मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मङ्गलमयले भरिएको जुझारु क्रान्तिकारी सेलुट टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल।
जय मङ्गोल।
युग पुरुष अमर डाक्टर गोपाल गुरुङ ज्यू आज 89औं वर्ष भइसकेको छ। युग पुरुष अमर डाक्टर गोपाल गुरुङ ज्यू आजभन्दा 89 वर्ष अगाडि यस धरतीमा जन्मिनु भएको थियो। युग पुरुष अमर डाक्टर गोपाल गुरुङ जन्मिसके पश्चात उहाँको पढाइ, उहाँले गर्नुपर्ने अनुसन्धान, नेपालमा भएको विभेद, नेपालमा भएको शोषक, सामन्ती, अल्पसङ्ख्यात्मक शासकहरूले बहुसङ्ख्यात्मक जनताहरूलाई गरेको दमन, शोषण र अत्याचारको विरुद्धमा विभिन्न अनुभव बटुलेर युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले 52 वर्ष अनुसन्धान गरेर मंगोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन 1989 जनवरी 1 तारिकका दिन बज्रगोल जेलभित्र जन्माउनु भएको थियो। यो सङ्गठन एकदमै महत्त्वपूर्ण। आजको यो युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव एकदमै महत्त्वपूर्ण छ। किन भन्दा युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले जन्माउनु भएको यो मंगोल नेसनल अर्गनाइजेसन 1989 र अहिलेको जुन 89औं वर्ष उहाँको जुन एउटा गणितीय हिसाबले पनि मिल्दोजुल्दो हुन गएको छ। युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले यहाँका शासकहरूसँग यहाँको गरेको विरुद्धमा बोल्दै, लेख्दै, विभिन्न सेक्टरमा पत्रकारिता गर्दै, मास्टर जागिर हुँदै पत्रकारिता गर्दै र राजनीतिमा यहाँका सुतिरहेका, चिरनिन्द्रामा सुतिरहेका नेपालका 80% जनताहरूलाई एउटा चेतनाका बिउ छर्दै उहाँ यो नेपालमा उदाउनु भएको छ। उहाँलाई हामीले गर्वको साथ हामीले सम्झिनु नै पर्छ। यहाँ मात्र होइन, आज नेपालको विभिन्न जिल्लामा विभिन्न जिल्लाहरूले, प्रदेश सभाहरूले आयोजना गरेर युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव हामीले सभ्य र भव्यले देशव्यापी रूपमा मनाउँदै गइरहेका छौँ। र युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको त्याग, तपस्या र बलिदान, उहाँले सर्वोच्च आफ्नो जीवन नै तपाई हाम्रो भविष्यको निमित्त उहाँले त्याग दिनुभएको छ। उहाँ चाँदीको चम्चाले सुनको थालमा खान सक्ने हैसियत भएको व्यक्ति हुनुहुन्थ्यो। तीनवटा राजासँग, राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रसँग उहाँले कूटनीतिक लडाइँ लडेर विभिन्न प्रलोभनको जुन आश्वासन देखाए पनि युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले त्यो चिजहरू त्याग दिनुभयो। राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र, राजा महेन्द्रले गुरुङजी तपाईँ गुरुङको छोरा हो, तपाईँले गुरुङको छोराले हतियार बोक्ने हो, बन्दुक बोक्ने हो, कलम चलाउने होइन। तपाईँलाई के चाहिन्छ? अञ्जलादेश, सिडिओ, कस्ता खालको तपाईँलाई राजदूत, कस्ता खालको तपाईँलाई बन्न मन छ, त्यो हामी दिन एकदम तयार छु। तर तपाईँले यो मूलवासी र मङ्गोल भन्ने शब्द बोल्न र लेख्न छोडिदिनुहोस् भन्दा युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले, हेर्नुहोस् महाराज, म खानाको निमित्त जन्मेको होइन, म खुवाउनको निम्ति जन्मेको हो भनेर जवाब दिनुभयो। यदि युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले त्याग नदिनु भएको भए आज तपाईँ हामी मान्छे हो, आँखा थियो होला, आँखा हुन्छ, कान हुन्छ, नाक हुन्छ, मुख हुन्छ बोल्नलाई, तर हाम्रो मस्तिष्क, हाम्रो राजनीतिक चेतना पशु सरह भइरहन्थ्यो होला। अहिले युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको दर्शन र सिद्धान्तले मात्र हामी नेपालमा भएको गतिविधि, नेपालमा भएको समसामयिक राजनीति कसरी घटना घटिरहेको छ भन्ने कुरा मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्तको चस्माले मात्रै हामीले त्यो अनुभव गर्न सकिरहेका छौँ। अहिलेका समसामयिक राजनीतिक दलहरूले गरेको राजनीतिक साथीहरू नेपाली काङ्ग्रेस, माओवादी, एमाले, राप्रपाका कार्यकर्ताहरूले पनि त्यहाँका उनीहरूको दर्शनले देखेको चस्मा र मङ्गोल नेसनल अर्गनाइजेसनले देखेको जुन त्यो भामे यो बाटोबाट देखिएको जुन चस्माले बिल्कुल आकाश र पतालको कुराहरू हामीले त्यो छुट्याउन सकिन्छ। भलै होलान् त्यस समयको सत्ता र शक्तिमा पाएपछि लोभ र लालचमा फँसेका केही हाम्रा साथीहरू हुन सक्छन्, तर पक्कै पनि समय सान्दर्भिक कुरा हो। हिजो एमाले र माओवादी गठबन्धन भएर सरकार बनेको थियो भने, हिजो काङ्ग्रेस र एमाले पनि बनेको थियो भने यो इतिहासमै नघटेको एउटा सत्ता समीकरण काङ्ग्रेस र एमाले ठुला दल भनाउँदाहरू आज सरकार चलाइरहेको अवस्था छ। यो किन गरिरहेको छ भन्दा 80% अहिन्दू मूलवासी मङ्गोलहरू अब नेपालमा जागिसकेको छ। अब कसरी हुन्छ यसलाई अब हामीले छल कपट गरेर अब 2/3 बहुमत बनाएर संविधान संशोधन गरेर हामीले अप्ठ्यारोमा पार्न खोजिरहेको छ। तर त्यो उनीहरूले गर्न खोजे तापनि विश्व इतिहासले, विश्व कानुनले, विश्व राजनीतिक विदेश हाम्रा छिमेकी मुलुकहरूले त्यो कुरालाई स्वीकार्न पनि दिँदैन। र मङ्गोल नेसनल अर्गनाइजेसनको अहिलेको वर्तमान प्रेसिडेन्ट हाम्रा प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले पनि त्यो कूटनीतिक ढङ्गबाट त्यो कुराहरूलाई पार गर्दै छितल्दै छितल्दै अगाडि बढिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हिजो हामीले भन्ने गर्थ्यौँ, हाम्रो केही साथीहरूले भन्ने गर्थ्यौँ, नेपालको प्रतिपक्ष भनेको नेपाली काङ्ग्रेसको प्रतिपक्ष एमाले हुन्छ, एमालेको प्रतिपक्ष काङ्ग्रेस हुन्छ भनेर हामीसँग बहस गर्ने साथीहरू यस्तो दिन पनि आउँछ। साथीहरू ढुक्क भएर बस्नुहोस्, नेपालीको राजनीतिमा काङ्ग्रेस र एमाले पनि एक दिन समीकरण भएर राज्य सत्ता चलाउँछ भनेर हामीले भन्ने गर्थ्यौँ भने पक्कै पनि अहिले त्यही अवस्था भएर आइसकेको अवस्था छ। यो कुरो त युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले यो सत्ता समीकरणको विषयमा त आजभन्दा धेरै वर्ष अगाडि, 3 दशक अगाडि नै भनिसक्नु भएको थियो। त्यो कुराहरू अहिले लागू हुँदै गइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि युग पुरुष डाक्टर गोपाल गुरुङ ज्यूको जुन हामीले दर्शन सिद्धान्तलाई हामीले अँगालेर अझै पनि यसलाई सशक्त भएर ढङ्गबाट हामीले अब खोज अनुसन्धान अध्ययन गरेर हामीले आफ्नो चेतनालाई अझ सशक्त ढङ्गबाट मान्छे जस्तो बन्ने चेष्टा बनाउँदै हैन। अब जिल्ला सभा रसुवाले आज पुस्तकालय पनि आज उद्घाटन गरिसक्नु भएको छ। विशेष विशेष जिल्ला सभा रसुवालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले विभिन्न पुस्तकहरू किनेर पढ्न नसकेको अवस्था छ। अब यहाँ धेरै बहुमूल्य, धेरै अब पैसा पर्ने किताबहरू पनि हाम्रो एउटा सङ्गठनभित्र छ। त्यो तपाईँहरूले खोजी खोजी लगेर पढ्नुहोला, अध्ययन गर्नुहोला भन्दै, समयको पाबन्दी पनि छ। आजको यस पुस्तकालय उद्घाटन साथै युग पुरुष डाक्टर गोपाल गुरुङ ज्यूको 89औं वर्ष जन्मोत्सवको उपलक्ष्यमा शुभकामना दिँदै सम्पूर्ण तपाईँहरू आइपुग्नुभयो। कार्यक्रमलाई अन्तिमसम्म प्रमुख अतिथि, विशेष अतिथिज्यूले विशेष सम्बोधन राख्नुहुन्छ, सुनेर तपाईँहरूले जीवनमा लागू गर्नुहुन्छ भन्ने आशा गर्दै तपाईँहरूबाट अहिले बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।